हेलो एभ्रिवान, क्लास 10 को एसईई बोर्ड एक्जाम 2080 प्रिपेयर गर्दै बसिरहनुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा स्वागत छ। भिडियोको थम्बनेल र टाइटल हेरेर अभियसली पनि बुझिसक्नुभयो होला। In this video we are discussing the content related to compulsory English of class 10। र योभन्दा पहिले हामीले धेरै नै साइन्सको होइन तिनवटै सेटहरू सल्भ गरिसकेका छौँ क्लास 10 को लागि एनइबीले इस्यु गरेको, अनि त्यस सँगसँगै म्याथमेटिक्सको सेट, सोसलको सेटहरू होइन डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको सेट चाहिँ अलरेडी पब्लिस गरिसकेका छौँ है। सो हजुरलाई कुनै पनि सेटको सोल्युसन, मोडल क्वेसन कस्तो प्याटर्नमा, अब चाहिँ नयाँ प्याटर्नमा कसरी सोध्ने छ 2080 को बोर्ड इक्जाममा भनेर बुझ्न मन छ, जान्न मन छ भनेपछि मोडल क्वेसन अभियसली हेर्नु होला। अनि मोडल क्वेसनको सोल्युसन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि धेरै इम्पोर्टेन्ट हुन्छ है। लाइक एक दुईवटा क्वेसन त्यस्तै एक्ज्याक्टली त्यस्तै नभए पनि एक दुईवटा क्वेसन चाहिँ सिमिलर टाइपको क्वेसन आउने चाहिँ एकदमै धेरै हेभी चान्स रहेको हुन्छ है। सो यही नै ब्रिफ इन्फर्मेसन रहेको थियो। अनि कम्पलसरी इङ्ग्लिसको पार्ट सेट 1 को भिडियो पनि हेर्न सक्नुहुन्छ। And in this video we are discussing the video solution of class 10 SEE 2080 compulsory English model question and solution. ल अब हामी धेरै ढिला नगरी सुरु गर्छौँ। जेनरली तपाईँले प्याटर्न त सेट 1 हेर्नुभएको छ भनेपछि अभियसली पनि बुझ्नुभयो होला। त्यसको लिङ्क चाहिँ तपाईँलाई त्यहाँ माथि आई बटनमा पनि आइरहेको हुन्छ, हजुरले त्यहाँबाट पनि हेर्दा हुन्छ है। ल अब प्याटर्न बुझ्नभन्दा पहिले चाहिँ हजुरलाई आइडिया चाहिँ जेनरली के थाहा हुनु पऱ्यो भने चाहिँ चारवटा चाहिँ राइटिङ सेक्सन हुन्छ, सरी चारवटा चाहिँ रिडिङ सेक्सन हुन्छ, अनि चारवटा चाहिँ राइटिङ सेक्सन, अनि दुईवटा चाहिँ ग्रामर सेक्सन हुन्छ भनेर त्यसरी चाहिँ बुझ्नु पर्ला है। ल अब जेनरली फर्स्ट नम्बरको क्वेसन रहेको हुन्छ नि, यो जेनरली फर्स्ट नम्बरको क्वेसन चाहिँ तपाईँलाई सिन प्यासेज हुने गर्छ र सिन प्यासेज यो पनि एकदमै धेरै सर्ट हुने गर्छ है, सर्ट 5 मार्क्सको लागि सोध्ने गर्छ भनेपछि जेनरली सर्ट प्यासेज नै हुने गर्छ। र यो मोस्टली चाहिँ तपाईँको बुकमा जुन जुन पोएम्सहरू पढ्नुहुन्छ नि त्यो पोएमलाई चाहिँ बढी प्रायोरिटी दिएर पढ्नु होला के, किनभने प्यासेज आइदियो भनेपछि प्यासेजको लागि हामी सानो क्लासमा पनि प्र्याक्टिस गरेका हुन्छौँ, सजिलो हुन्छ होइन। तर पोएम आइदियो भनेपछि धेरैलाई प्रब्लम हुने भएको कारणले गर्दा चाहिँ तपाईँको बुकमा रहेको पोएम नै सोध्छ। यदि पोएम दिएको छ भनेपछि बुकमा रहेको पोएमको प्यासेज नै दिने गर्छ। सो आफ्नो बुकमा रहेको पोएमको हरेक पोएमको स्ट्यान्जा भर्सेसहरू हुन्छ नि, पङ्क्ति भन्छौँ नेपालीमा, हो यस्तो पङ्क्तिहरूको चाहिँ मिनिङहरू जान्नु होला, के को बारेमा चाहिँ डिस्क्राइब गरेको छ त्यो पर्टिकुलर पोएममा, पोएटिक डिभाइसेसहरू कुन कुन युज गरेको छ, you better understand all those things है। सो त्यो चाहिँ फाइदाजनक हुने गर्छ। जस्तै यहाँ एउटा पोएम दिएको छ, हेर्न सक्नुहुन्छ। यो जेनरली दुईवटा वेदरको बारेमा चाहिँ कन्ट्राडिक्सन प्रेजेन्ट गर्ने पोएम चाहिँ रहेको छ। यहाँ चाहिँ पहिलो स्पिकरले चाहिँ पहिलो भर्स अथवा पहिलो स्ट्यान्जामा चाहिँ के भन्नुभएको छ भने चाहिँ likes the weather where the cuckoo sings होइन, त्यो स्प्रिङ सिजनलाई चाहिँ जेनरली क्यारेक्टराइज गरिएको छ, जहाँ ब्राउन नाइट एङ्गल भन्ने एउटा चरा चाहिँ बाहिर आएर गीत गाउँछ होइन। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ जुन ट्राभलर्स रेस्ट गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ मजाले बस्नुहुन्छ। अनि त्यसपछि मान्छेहरू चाहिँ यताउता जानको लागि बढी आतुर भएका हुन्छन् भन्ने एउटा सिचुएसन हुन्छ नि, हो त्यो सिचुएसनलाई चाहिँ माथिको यो स्प्रिङ सिजनले चाहिँ एउटा पिक्चर चाहिँ प्रेजेन्ट गरेको छ है। सो त्यो तपाईँले अब बुकमा पढेको बेला पनि बुझिसक्नुभयो होला। त्यसपछि हाम्रो सेकेन्ड प्याराग्राफमा चाहिँ सेकेन्ड स्ट्यान्जा सेकेन्ड भर्समा चाहिँ विन्टर सिजनलाई राखिएको छ। र विन्टर सिजन चाहिँ किन यो कुकु भन्नेलाई पनि किन मन पर्छ, मन पर्दैन है, सन्स भनेको डिसलाइक, किन डिसलाइक गर्छ चरा भन्नेले, अनि स्पिकरले पनि किन डिसलाइक गर्नुहुन्छ, सो do I, किन मन पराउनु न भन्ने कुरालाई चाहिँ इन्क्लुड गरिएको छ। किन भनेपछि त्यो बेला चाहिँ हुन्छ नि जेनरली विन्टरको बेला चाहिँ रुखहरू एकदमै ब्राउन हुने, मतलब पातहरू सबै सुकेको हुने, अनि त्यस सँगसँगै जेनरली मान्छेहरू चाहिँ यो and thresh and at play भनेको छन्। यो भनेको कुनै पनि एक्टिभिटी, जस्तै हामीले धान काटेर उ गर्ने बेला चाहिँ हामीले जुन ओसाउँछ नि धानको भुसहरू फाल्नको लागि ओसाउने, त्यो कामलाई चाहिँ थ्रेसिङ एन्ड प्लाइङ भनेर चाहिँ इन्डिकेट गरेको छ। सो यो कामहरू चाहिँ विन्टर सिजनमा हुन्छ भनेको छ। त्यसै गरी टाइड्सहरू बग्ने गर्छन्, टाइड्स भनेको लहरहरू, हावाको चिसो चिसो लहरहरू बगिरहेको हुन्छ। अनि नदीहरू पनि एकदमै लाइक कहिलेकाहीँ चाहिँ पानी परेर पनि एकदमै हेभी ओभरफ्लो पनि भइरहेको हुने सिचुएसन हुन्छ। अनि त्यो ड्रप्सहरू, पानीको ड्रपलेट्सहरू शीत परिरहेको हुन्छ गेट बार्समा। अनि त्यसैले अनि त्यस सँगसँगै अरू के हुन्छ भने चाहिँ rooks in families homewards go है। सो अनि चराहरू पनि आफ्नो घरभित्र चाहिँ नेस्टमा लुकेर बसिरहेको हुन्छन् यो वेदरमा चाहिँ। त्यसले गर्दा चाहिँ मलाई मन पर्दैन भनेर चाहिँ एउटा जेनरली यो पोएम रहेको छ। यो पोएमको यस्तै अरू पोएमहरू कुन कुन छन् बुकमा, सबै पोएमहरू चाहिँ मजाले त्यसको चाहिँ मिनिङ पढ्नु होला भन्ने म सजेस्ट गर्छु तपाईँलाई। यो जेनरली यो पोएम सोधेको छ भनेपछि इक्जाममा पनि यही पोएम नै सोध्यो भनेपछि त धेरै राम्रो, तर यो पोएम नसोधेर अरू कुनै पोएम सोधियो भनेपछि तपाईँले त्यो पोएमको पनि त जान्नु पर्यो। सो यो एनइबीको सेटलाई हामीले एनालाइज गर्दा के बुझ्नुपर्छ भनेपछि यही नै आउँछ भन्ने होइन कि यो पोएम दिएको छ भने चाहिँ पोएमको चाहिँ क्वेसनहरू आउने रहेछ, यसरी चाहिँ क्वेसन सोध्न सक्छ भनेर चाहिँ हामीले गेस प्रेडिक्ट चाहिँ गर्न सक्छौँ है। So that is the conditions. Now let's move to our the questions. र क्वेसन हामीलाई यसमा चाहिँ जेनरली 5 मार्क्सको लागि answer the following question type मात्र सोधेको हुन्छ। Each question carries 1 mark. अनि त्यसपछि अगाडि बढ्न सक्छौँ। सो सुरुको क्वेसन रहेको छ, what do the nestlings learn to do in the spring भनेको छ। सो माथिको भर्सेस फर्स्ट भर्समा चाहिँ स्प्रिङ सिजन, सेकेन्ड भर्समा चाहिँ विन्टर अथवा विन्टर सिजन नै भनौँ, यसमा विन्टर अथवा या मेनली विन्टर सिजनलाई चाहिँ कम्पेयर गरिएको छ। सो नाइट एङ्गल चाहिँ के गर्छन्, फ्लाइ गर्ने गर्छन्। सो यसको एन्सर सिम्पली हामीले लेख्न सक्छौँ, the nightingales learn to fly in the spring is the correct answer. यति लेखेपछि 1 मार्क्सको लागि सफिसियन्ट हुने गर्छ। What does the little nightingale do in the spring? अब लिटिल नाइट एङ्गल चाहिँ कहाँनिर रहेको छ? सो यहाँ ब्राउन लिटिल नाइट एङ्गल भनेको छ। बिल्स his best भनेको चाहिँ, बिल्स his best भनेको चराले जुन आवाज गाउँछ नि, मतलब गीत गाउने गर्छ, जुन आवाज निकाल्ने गर्छ, त्यसलाई चाहिँ बेलिङ भन्ने गरिन्छ। सो यसको एन्सर लेख्दाखेरि the little nightingale sings his best in the spring भनेर चाहिँ 1 मार्क्सको लागि लेख्न सक्छौँ। सी नम्बरमा which weather does the cuckoo dislike भनेको छ। कुन वेदर चाहिँ कुकुले मन पराउँदैन भनेको छ। जस्तै यहाँ वेदर लेखेको छ, this is the weather the cuckoo shuns भनेको छ। सो यो डिसलाइक्स भनेको जेनरली यो वेदर चाहिँ the cuckoo dislikes winter weather, किनभने चाहिँ माथिको फर्स्ट भर्समा स्प्रिङ वेदर, तल चाहिँ विन्टर वेदरको बारेमा डिस्क्राइब गरिएको छ। So the cuckoo dislikes winter weather where days are wet and cold भनेर लेख्न सक्छौँ। Why does the speaker like the weather describe in first verse? अब वेदरले, सरी, स्पिकरले पनि सो do I भन्नुभएको छ नि, अब मैले पनि मन पराउँछु, कुकुरले पनि मन पराउँछ, मैले पनि मन पराउँछ भनेर स्पिकरले भन्नुभएको छ। किन मन पराउनुहुन्छ त्यसको एन्सर लेख्नु पर्यो। सो यसको एन्सर लेख्दाखेरि त्यो स्प्रिङ सिजनमा, स्प्रिङ वेदरमा चाहिँ के के राम्रो कुरा हुन्छ जसलाई चाहिँ पोइटले मेन्सन गर्नुभएको छ यहाँ, त्यही कुरा राम्रो राम्रो भएको कारणले गर्दा स्पिकरले मन पराउनु भएको भनेर लेख्नु है। सो यसको एन्सर लेख्दा the speaker likes the weather describe in the first verse because it is associated with the arrival of spring. Spring season चाहिँ त्यहाँ आइरहेको हुन्छ, त्यसले मन पराउनुहुन्छ। त्यस सँगसँगै रिफ्रेस नेचरलाई चाहिँ सावर प्रोभाइड गरिरहेको हुन्छ अनि सिङ्गिङ अफ बर्ड्स, यो तिनवटा कारण भएको कारणले गर्दा चाहिँ उहाँले फर्स्ट वेदर जुन स्प्रिङ वेदर, स्प्रिङ सिजन चाहिँ मन पराउनु भएको है। So why do you think the nature looks ugly in winter? अब स्पिकरले सेकेन्ड भर्समा भनेको जस्तै विन्टरमा चाहिँ किन नेचर अग्ली, त्यो लुक्स चाहिँ किन अग्ली हुन्छ भनेको छ। सो यसको एन्सर लेख्दा in winter nature might seems less attractive अथवा ugly because the trees have no leaves. अब सबै सुकिरहेको हुन्छ, ब्राउन कलर भनेको त्यो चाहिँ पात सुक्न लागेको भन्न खोजेको है। So trees have no leaves, they are not many bright colors, bright colors पनि हुन्न, एकदमै मधुरो ब्राउन कलरको हुन्छ अनि जताततै चिसो हुन्छ र डेहरू पनि एकदमै सर्टर हुने कारणले गर्दा चाहिँ यो विन्टर सिजन चाहिँ अलिकति अग्ली अग्ली चाहिँ लुक गर्छ भनेर स्पिकरको ओपिनियन चाहिँ हामीले यहाँ लेख्नुपर्छ है। So this is the format of writing answers for question number 1. Now we are moving to the question number 2, and question number 2 also is about reading a seen passage. So यसमा पनि तपाईँलाई चाहिँ एउटा सिन टेक्स्ट नै दिने गर्छ। तपाईँले जेनरली यो बुकको कुनै न कुनै सेक्सनमा बुक राम्रोसँग थोरली पढ्नु भएको छ भने you will obviously know that this is the scene text from your own English book. ल, अब यसको हामी जेनरली अब यसमा चाहिँ 10 मार्क्सको लागि हुने गर्छ। 10 मार्क्समा भनेपछि 5 मार्क्सको एन्सर the following question हुने गर्छ। अर्को 5 मार्क्स चाहिँ जेनरली तपाईँलाई ट्रु फल्स अथवा फिल इन the blanks नै सोधिरहेको हुन्छ है। ट्रु फल्स मेनली सोधिरहेको हुन्छ। ल, अब हेरौँ, read the following text and do the task that follow भनेको छ। सो हामीलाई चाहिँ यो प्यासेजमा टेक्स्टमा चाहिँ लन्डन र फ्रान्स बिचको कम्पेरिजन चाहिँ दिएको छ। लन्डन र फ्रान्स बिचको चाहिँ सुरुमा चाहिँ रेस्टुरेन्ट फुडको चाहिँ कस्तो कम्पेरिजन छ, त्यो कहाँ राम्रो पाइन्छ होइन भन्ने कुरा चाहिँ मेन्सन गरिएको छ भने चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ जुन हाम्रो लिभिङ कस्ट हुन्छ नि, लन्डनमा बस्दा धेरै हुन्छ कि प्यारिसमा बस्दाखेरि धेरै हुन्छ भन्ने कुरालाई चाहिँ सेकेन्ड प्याराग्राफमा मेन्सन गरिएको छ। यो प्यासेज पढ्ने काम चाहिँ तपाईँले आफै एकचोटि गर्नुहोला, भिडियोलाई पज गरेर भए पनि एकचोटि चाहिँ प्यासेज तपाईँले आफै पनि पढ्नुहोला, एकदमै फाइदा हुन्छ प्यासेज पढ्नुभयो भनेपछि। अनि थर्ड प्याराग्राफमा चाहिँ लन्डन र प्यारिस बिचमा चाहिँ जुन फुटबल क्लब्सहरू अथवा इन्टरटेनमेन्टको सोर्सेसहरू के कस्ता छन् त्यसको बारेमा चाहिँ कम्पेयर गरिएको छ है। सो प्यासेजलाई मैले जेनरली समराइज गरेँ। त्यसपछि we are moving to the answer the following questions. So पहिलो क्वेसन रहेको छ, write true for true and false for false statement. So true and false लेख्नुपर्ने हुन्छ। सो पहिलो स्टेटमेन्ट रहेको छ, France is recognized in the world for the quality of food it serves भनेको छ। जेनरली बुझ्नुभयो होला, नेपालीमा भन्दाखेरि चाहिँ फ्रान्स चाहिँ जुन क्वालिटी फुड प्रोभाइड गर्छ नि त्यसको लागि चाहिँ चिनिएको छ भनेको छ। अब यसको हामीले जेनरली हेर्छौँ भनेपछि यहाँ पहिले नै हेर्न सक्छौँ, France has earned the global recognition for the quality of its cuisine भनेको छ है। सो जेनरली यो भनेको रिकग्निसन भनेको आइडेन्टिटी। अब फ्रान्सले चाहिँ ग्लोबल आइडेन्टिटी पाएको छ, किन पाएको छ भनेपछि जुन त्यसले खाना बेच्छ नि त्यसको क्वालिटीको लागि पाएको छ भनेपछि प्यासेजमा दिएको छ। So it is a true statement है। सो अनि सेकेन्ड नम्बरमा हेरौँ, culturally London is a mixed भनेको छ। सो लन्डन चाहिँ मिक्स सोसाइटी हो भन्ने कुरा चाहिँ यहाँ पनि मिक्स गरेको छ है। सो हेर्न सक्नुहुन्छ, the vibrant culture mix in London है। सो लन्डनमा चाहिँ कल्चरहरूको चाहिँ भाइब्रेन्ट मिक्सचर छ अरे भनेपछि obviously this is also true statement। त्यसपछि हामी सेकेन्ड नम्बरमा, थर्ड नम्बरमा हेर्छौँ, Paris is better and has more offer than London in terms of entertainment है। सो लन्डनको तुलनामा चाहिँ प्यारिस चाहिँ एकदमै धेरै राम्रो छ र इन्टरटेनमेन्टको लागि धेरै अफर प्रोभाइड गर्छ भन्यो है। सो इन्टरटेनमेन्टको लागि प्यारिस ठिक छ भन्यो, तर प्यासेजको अनुसार हेर्दाखेरि London seems to have an advantage in terms of leisure and environment sports है। सो अब यसलाई हेर्दाखेरि लन्डनलाई चाहिँ फाइदा छ अरे। लन्डनलाई फाइदा छ भन्नेको मतलब चाहिँ लन्डनमा चाहिँ धेरै कुराहरू छन् इन्टरटेनमेन्ट फनको लागि। सो प्यारिस नभएर चाहिँ लन्डन चाहिँ इन्टरटेनमेन्टको लागि एकदमै राम्रो छ। त्यसैले गर्दा यो जुन यो हाम्रो थर्ड स्टेटमा प्यारिस राम्रो भनेको कुरा चाहिँ फल्स भयो है, गलत स्टेटमेन्ट भयो। Restaurant in London provide better foods than restaurant in Paris भनेको छ है। सो लन्डनमा चाहिँ प्यारिसभन्दा मिठो खाना दिन्छन् भनेको छ। सो रेस्टुरेन्टको लागि हामीले हेर्नुपर्ने हुन्छ। जेनरली यहाँ चाहिँ फ्रान्सले चाहिँ राम्रो क्वालिटी रहेको छ। त्यस सँगसँगै over the years the restaurants in Paris have earned higher Michelin stars than London's. Nonetheless, London's food should not be written off है। सो नन the lace भनेको जे भए तापनि होइन, प्यारिसमा राम्रो स्टार रेटिङ आए तापनि लन्डनको फुड पनि एकदमै धेरै राम्रो छ भन्न खोजेको है। लन्डनको फुडलाई त्यतिकै हेर्न, त्यतिकै मतलब नेग्लेक्ट गर्न चाहिँ मिल्दैन भनेको छ। With an increased diversity among the people flocking to London, restaurants have been embracing various food। यो नै भयो। London has led to delicious and innovative food scenes. London offers a wide of food such as cheap curries to fish. Paris on other hand। So यो जेनरली रेस्टुरेन्टको बारेमा कुरा गरेको थियो। अब हामीले स्टेटमेन्टमा के भनेको छ भने चाहिँ restaurant in London provide better foods than restaurant in Paris भनेको छ है। सो यहाँ चाहिँ अब लन्डनमा चाहिँ राम्रै फुड, मतलब प्यारिसभन्दा राम्रै नै फुड छ भनेर चाहिँ यसरी कम्पेयर चाहिँ गरिएको छैन है। सो दुइटै ठिकै छन्, दुइटै राम्रो छन् भनेको छ, तर कम्पेयर गर्दाखेरि चाहिँ पहिला चाहिँ फ्रान्सको प्यारिसले चाहिँ अलिकति क्वालिटी अफ कुजिन्स एकदमै धेरै राम्रो भएको कारणले गर्दा होइन, टेस्ट अफ ग्रेटनेस चाहिँ अलिकति राम्रो भएको कारणले गर्दा चाहिँ प्यारिसमा अलिकति बढी छ। अब प्यारिसमा बढी हुँदा हुँदै पनि लन्डनको कुरालाई पनि नेग्लेक्ट गर्न सकिँदैन भन्यो है। सो यसलाई हामीले एनालाइज गर्छौँ भने प्यारिसमा धेरै छ, तर लन्डनलाई पनि नेग्लेक्ट गर्न मिल्दैन भन्नुको अर्थ चाहिँ के भनेपछि प्यारिसमा राम्रो क्वालिटी छ होइन, लन्डनमा पनि त्यसको अलिकति तलतिर छ भन्न खोजेको है। सो त्यसलाई हेर्दा तर यहाँ चाहिँ क्वेसनले के भन्यो, लन्डनमा नै सबभन्दा राम्रो बेटर फुड छ प्यारिसभन्दा भनेपछि this is the first statement है। सो यसलाई चाहिँ हामीले फर्स्ट स्टेटमेन्ट एनालाइज गर्न सक्छौँ। त्यसै भी नम्बरमा हेरौँ, the cost of living in Paris is almost the same as that of London है। सो लन्डन र प्यारिसमा बस्ने कस्ट चाहिँ झन्डै झन्डै उस्तै छ भनेको छ। अब यहाँ हेर्छु, सेकेन्ड प्याराग्राफ स्टडी गर्नुपर्ने हुन्छ। Both London and Paris are known for their high cost of living। दुइटैमा चाहिँ हाई कस्ट अफ लिभिङ छ अरे है। लन्डन र प्यारिसमा दुइटैमा चाहिँ, लन्डनमा र प्यारिसमा दुइटै हाई छ अरे। बट यहाँ बट पनि पढ्नु है, but London is quite more expensive than Paris। तर लन्डन चाहिँ प्यारिसभन्दा अलिकति बढी एक्सपेन्सिभ छ भनेपछि लन्डनलाई चाहिँ बस्नको लागि गाह्रो रहेछ। So the cost of living in Paris is almost the same as that of London भनेको छ। अलमोस्ट सेम छैन है। सो जेनरली के रहेको छ भने चाहिँ हेर्न सक्नुहुन्छ, हाई कस्ट लिभिङ त बढी छ दुइटैको, तर त्यसमा पनि लन्डनको बढी भएको छ, प्यारिस र लन्डनको चाहिँ सेम छैन है। सो त्यही भएर यो पनि फल्स भयो, लन्डनको बढी छ प्यारिसको कम भएको कारणले गर्दा this the first statement. अब हामी एन्सर the following क्वेसनमा जान्छौँ। What has enabled London restaurant to serve varieties of food item भनेको छ है। सो लन्डनको रेस्टुरेन्टमा चाहिँ different type of food item चाहिँ कसरी लाइक सर्भ भइरहेको छन् भनेको छ। यसको एन्सर लेख्दाखेरि हामीले अगाडि पनि पढ्यौँ, लन्डनमा चाहिँ जुन कल्चर छ नि, कल्चरको एकदमै मिक्सचर भएको छ, भाइब्रेन्ट कल्चरल मिक्स रहेको छ, जसले गर्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएका मान्छेहरूको इनोभेटिभ र डेलिसियस फुड चाहिँ त्यहाँ के भएको छन्, अभाइलेबल भएको छन्। त्यसैले गर्दा चाहिँ लन्डनले जेनरली भेराइटिज अफ फुड चाहिँ सर्भ गर्नको लागि एबल भएको छ है। एन्सर लेख्दा London restaurant serve varieties of food items due to increase the diversity among the people flocking to London and embracing food from various parts of the world भनेर चाहिँ यसको हामीले एन्सर लेख्न सक्छौँ। अनि how are London restaurants different to Paris restaurants in terms of the food varieties they serve भनेको छ। उसको एन्सर लेख्दा in terms of food varieties, London offers a wide array of food such as cheap curries to fish and chips, while Paris brings quite a variety of bread and pastries है। सो लन्डन र प्यारिसको जेनरली हामीले कम्पेयर गर्दाखेरि चाहिँ लन्डनले चाहिँ जुन cheap curries to fish and chips यो चाहिँ प्रोभाइड गर्छ भनेपछि प्यारिसले चाहिँ wide variety of bread and pastries चाहिँ प्रोभाइड गर्ने गर्छ। सो यही नै हाम्रो के रहेको छ, डिफ्रेन्स बिट्विन रहेको छ है। सो ब्यागेटी यो पनि हामीले मेन्सन गर्न सक्छौँ, ब्यागेटिजहरू पनि त्यो जेनरली प्यारिसमा छ भनेर पनि लेख्न सकिन्छ है यो पेस्ट्रिज पछि। त्यसपछि थर्ड नम्बरमा हेरौँ, which items are cheaper in London than they are in Paris? So London र लन्डनमा चाहिँ कुन आइटम सस्तो छ जो चाहिँ प्यारिसमा छैन भनेको छ। त्यसको एन्सर हामीले हेर्न सक्छौँ, यहाँ ग्रोसरीको कुरा गरिएको हुन्छ अभियसली पनि। But note that groceries and other consumers prices are lower in London than in Paris। So लन्डनमा चाहिँ ग्रोसरिजको आइटमहरू चाहिँ एकदमै कम रहेको छन् भनेर क्वेसनले भनेको छ। So groceries and other consumers prices are cheaper in London than the Paris. So why do you think football lover prefer London to Paris है? फुटबल लभरले चाहिँ लन्डन भन्दा प्यारिस भन्दा चाहिँ लन्डन किन मन पराउँछन् भनेको है। सो प्रिफर लन्डन भनेको लन्डन किन मन पराउँछन्, टु प्यारिसको ओभरमा चाहिँ किन लन्डन मन पराउँछन् भनेको छ। अब यसको लागि फुटबलको यहाँ लास्टमा दिएको थियो। Generally London host 6 major football club है। लन्डनमा चाहिँ 6वटा मेजर फुटबल क्लबहरू रहेका छन् जो चाहिँ टप लिगमा खेल्छन्। तर प्यारिसमा चाहिँ के छ, एउटा मात्र रहेको छ र प्यारिसको क्लबको नाम पिएसजी होइन, प्यारिस सेन्ट जर्मेन रहेको छ। सो लन्डनमा 6वटा भएको कारणले गर्दा धेरै फ्यान हुने भए, धेरै पपुलर भयो। प्यारिसमा चाहिँ एउटा मात्र भएको भएर धेरै पपुलर चाहिँ भएन है। So football lovers prefer London to Paris due to the presence of 6 major football clubs playing in top league in London. लन्डनमा चाहिँ 6वटा रहेको छन् compare to Paris having only one major club है। सो प्यारिसमा चाहिँ एउटा मात्रै मेजर क्लब रहेको छ। So this is the answer. अनि 4 नम्बरमा mention the name of the football club in Paris है। प्यारिसको एउटा मेन फुटबल क्लबको नाम लेख्ने भनेको छ। The main football club in Paris is Paris Saint Germain र यसरी चाहिँ हामीले यसको आन्सर लेख्न सक्छौँ है। So in this way we completed the reading passage 2. Now we are moving forward to reading passage 3 and this will be the unseen text है। यो अनसिन टेक्स्ट हुनेछ। यो अनसिन टेक्स्टमा तपाईँलाई लेटर भयो होइन, अनि त्यस सँगसँगै लाइक न्युज पेपर आर्टिकलहरू, अनि त्यस सँगसँगै अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ सोधेको हुन्छ है। अब यसको लागि मैले त्यो सेट 1 को भिडियोमा पनि तपाईँलाई भनेको थिएँ रिडिङ 3 को होइन, 3 नम्बरको रिडिङ प्यासेजमा चाहिँ कस्तो कस्तो क्वेसन आउँछ भनेर चाहिँ तपाईँलाई मैले भनेको थिएँ त्यो बेला चाहिँ। सो स्पेसिफिकेसन ग्रिड अनुसार त्यहाँ मेन्सन गरेको छु, त्योबाट पनि हेर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ तपाईँले के दिएको छ भने चाहिँ to whom it may concern भन्यो है। सो जेनरली यो to whom it may concern भनेको टाइटल दिइसकेको छ। अब यो तपाईँले यो जेनरली पढ्नुहुन्छ भने यो भनेको रिकमेन्डेसन लेटर हो के। अब रिकमेन्डेसन लेटर चाहिँ कहिले दिइन्छ भनेपछि जस्तै फर इक्जाम्पल तपाईँ भोलि पर्सि लाइक फरेन युनिभर्सिटीमा अप्लाई गर्न लाग्नुभयो होइन प्लस 2 पछि भनेपछि तपाईँलाई रिकमेन्डेसन चाहिन्छ। आफ्नो स्कुल हुन्छ नि, जुन स्कुलबाट पढेको हुनुहुन्छ नि त्यो स्कुलबाट रिकमेन्डेसन चाहिन्छ। अनि त्यो रिकमेन्डेसनमा चाहिँ के के मेन्सन गर्नुपर्छ भनेपछि त्यो युनिभर्सिटीले के के रिक्वायर गरिरहेको छ। जस्तै त्यो युनिभर्सिटीको एउटा रिक्वायरमेन्ट के हुनसक्छ भनेपछि तपाईँले चाहिँ आफ्नो स्कुलमा पढ्दाखेरि जेनरली 5 आवर्स चाहिँ कम्युनिटी सर्भिसमा इन्भल्भ गरेको हुनुपर्छ भनेर त्यो युनिभर्सिटीले मेन्सन गरेको छ भनेपछि तपाईँले चाहिँ आफ्नो स्कुलमा चाहिँ 5 घन्टाको कम्युनिटी सर्भिस गरिसक्नु भएको छ भनेपछि अब चाहिँ तपाईँले आफ्नो स्कुलको प्रिन्सिपललाई गएर रिकमेन्डेसन लेखिदिनु न सर, मलाई चाहिँ होइन युनिभर्सिटीलाई चाहिएको छ, मैले चाहिँ कम्युनिटी सर्भिस पनि गरिसकेको छु स्कुलमा, सो त्यही भएर चाहिँ रिकमेन्डेसन लेटर चाहियो भनेर चाहिँ तपाईँले जब रिक्वेस्ट गर्नुहुन्छ त्यहाँ सरले चाहिँ प्रिन्सिपल सरले अथवा रिप्रेजेन्टेटिभ टिचर, फोकल टिचरले चाहिँ तपाईँको के गर्नुहुन्छ, रिकमेन्डेसन लेख्ने गरिदिनुहुन्छ। त रिकमेन्डेसन लेटरको फर्मेट यहाँ दिएको छ है। सो चाहिँ रिकमेन्डेसन लेटरको फर्मेट रहेको छ र यसलाई चाहिँ कसलाई एड्रेस गरिन्छ भने चाहिँ to whom it may concern. अब त्यो रिकमेन्डेसन लेटर भनेको हामीलाई फिक्स थाहा छैन नि त कुन युनिभर्सिटीको कुन लाइक प्रोफेसर, कुन टिचर, कुन डिपार्टमेन्टलाई हो भन्ने त तपाईँको स्कुलको प्रिन्सिपललाई थाहा हुन्न। सो उहाँले चाहिँ के लेख्नुहुन्छ भने चाहिँ to whom it may concern भनेको चाहिँ जो जोसँग सम्बन्धित छ, यो लेटर चाहिँ जसले पढ्नु भएको छ त्यहाँलाई नै यो एड्रेस गरिएको भनेर चाहिँ यसरी to whom it may concern लेखेको है। सो हामीले लेटरको फर्मेट हेर्न सक्छौँ। I am hereby writing this letter to verify and confirm the community service undertaken by Mr. Richard Thomas at a charitable organization. Richard is very hardworking and dedicated person who always put in the best possible efforts है। सो जेनरली यो चाहिँ मिस्टर रिचर्ड थोमसको लागि कुनै एउटा व्यक्तिले चाहिँ यो के भन्नुहुन्छ यो रिकमेन्डेसन लेटर लेख्नु भएको छ र त्यो रिकमेन्डेसन लेटरमा चाहिँ के कुरा कन्फर्म गरिएको छ भनेपछि उहाँले चाहिँ त्यो च्यारिटेबल अर्गनाइजेसनमा रहेर कम्युनिटी सर्भिस काम गर्नुभएको छ भन्ने कुरा चाहिँ कन्फर्म गरेको छ है। सो फर्दर पढ्दा we at Novice Children's Trust भनेपछि यो संस्थाको नाम, च्यारिटेबल अर्गनाइजेसनको नाम चाहिँ के रहेको छ, नोभिस चिल्ड्रेन्स ट्रस्ट रहेको छ। Work for the benefit of underprivileged children and need volunteers from time to time to help us on this project. Few months back Richard Thomas है, Richard Thomas came forward and helped us in reaching out to underprivileged and poor children in the Derby Street region. He ensured that parents of the children understood the mission that our organization was working for, and thus it helped us majorly in succeeding and enrolling these children for our program. Besides, Richard also engaged in popularizing our organization mission that gave us both financial assistance as well as community participation by many organizations. अनि यो चाहिँ अब मेन्सन गर्नुभयो होइन, रिचर्ड थोमसलाई चाहिँ उहाँले गरेको कामलाई चाहिँ मेन्सन गर्नुभयो। त्यसपछि लास्टमा अरू पनि लेख्न सकिन्छ, I hereby confirm that Richard has put in about 100 hours of community होस्। यसमा चाहिँ अब त्यो युनिभर्सिटी अथवा अरू जुन संस्थाको लागि त्यहाँ काम गर्न जानुभएको छ नि, अब रिचर्डलाई चाहिँ अब कुनै जब अथवा कुनैको लागि अप्लाई गर्न चाहिएको बेला चाहिँ उहाँ त्यो नयाँ ठाउँले चाहिँ तपाईँले कम्युनिटी आवर्स चाहिँ 100 घन्टा पुरा गरेको हुनुपर्छ भनेर मागेको थियो होला। सो यो रिकमेन्डेसन लेटरमा चाहिँ उहाँले आफूले पहिला काम गरेको अर्गनाइजेसनबाट यो चाहिँ कन्फर्म गराउनु भएको छ। And certificate for the same is enclosed along with letter with for a reference. Will be glad to provide any information if needed. You You can reach us on यो नम्बर पनि दिन सक्नुभएको छ। अनि यो सिन्सियरली कार्ल लिवस है। सो नोभिस चिल्ड्रेन ट्रस्टको कार्ल लिवसले चाहिँ यो रिकमेन्डेसन लेटर लेख्नु भएको छ। अब यसपछि हामीलाई अलिकति इन्ट्रेस्टिङ टाइपको क्वेसन सोधेको छ, चाहिँ अलिकति एप्लिकेसन टाइपको रिलेटेड क्वेसन रहेको छ। जेनरली तपाईँले जुन arrange in the sequence of the story भनेपछि स्टोरीमा के के भयो, तपाईँले प्यासेजमा या माथि जे भएको छ त्यही अनुसार तपाईँले के गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ अर्डरमा चाहिँ एरेन्ज गर्नुहुन्थ्यो। तर यहाँ चाहिँ के भनेको छ भनेपछि the following information makes a complete process for Mr. Richard Thomas to apply for a new job. So new जबको लागि उहाँले चाहिँ अप्लाई गर्ने ठाउँमा चाहिँ एउटा कम्प्लिट प्रोसेसलाई चाहिँ इन्क्लुड गरेको छ। सो अब हामीले चाहिँ फेरि टेक्स्टहरू पढ्ने र put the sentence in correct order to describe the process. So हामीले चाहिँ प्रोसेसलाई डिस्क्राइब गर्नको लागि तल दिएका सेन्टेन्सहरूलाई चाहिँ करेक्ट अर्डरमा राख्नुपर्छ है। सो सेन्टेन्स एकपटक पढ्यो हामीले, सेन्टेन्समा चाहिँ के रहेको छ, Richard required a reference letter to apply for the post of team leader. एउटा नयाँ जब जो चाहिँ टिम लिडरको जब रहेको छ त्यसको लागि चाहिँ उहाँलाई रिफरेन्स लेटर चाहियो अरे। त्यसपछि उहाँले चाहिँ कम्युनिटी सर्भिस 100 घन्टाको कम्प्लिट गरिसक्नु भएको थियो अरे। अनि रिचर्डले कार्ल लिवस जुन आफ्नो पहिला काम गरेको संस्थामा अप्रोच गरेर रिकमेन्डेसन लेटर रेफरेन्स लेटर लेखिदिन भन्नुभयो अरे। Richard saw an advertisement seeking for a team leader that matches his interest भयो। अनि Richard wanted to apply for the post of a team leader for the community service है। सो जेनरली हामीले भनेपछि यो Richard completed the 10 hours of community service भन्ने चाहिँ हामीले जेनरली केमा देख्छौँ, प्यासेजमा देख्छौँ। जस्तै 100 आवर्स अफ कम्युनिटी सर्भिस भन्ने देख्छौँ नि, यो चाहिँ हाम्रो लास्टमा छ, प्यासेजको लास्टमा छ भनेपछि यो त अभियसली पनि लास्टमै जान्छ भनेर त्यसरी बुझ्ने होइन है। यो जेनरली स्टोरी भएको भए चाहिँ स्टोरीको सिक्वेन्स त्यसरी हुन्थ्यो, तर हामीले चाहिँ प्रोसेसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ क्या। सो प्रोसेसलाई डिस्क्राइब गर्दाखेरि यदि कुनै पनि जब कसैले अप्लाई गर्न लागिरहेको छ, जब अप्लाई गर्न लागिरहेको छ भनेपछि उसले चाहिँ के गर्ने गर्छ भनेपछि उसले चाहिँ पहिला चाहिँ आफ्नो कन्डिसन के छ त्यसलाई चाहिँ म्याच हुने खालको जब देख्यो भनेपछि मात्र उसले चाहिँ त्यसको इन्ट्रेस्ट म्याच हुने गर्छ क्या। सो त्यही भएर हामीले यसको करेक्ट अर्डर चाहिँ कसरी लेख्न सक्छौँ भनेपछि Richard completed 10 hours of community service for an organization. रिचर्डले चाहिँ पहिले काम गरिसकेको थियो होइन, 100 घन्टाको काम उसले कम्युनिटी सर्भिस दिइसकेको थियो। अब दिइसकेपछि Richard saw an advertisement seeking for a team leader that matches his interest. अब रिचर्डले चाहिँ के गर्यो भनेपछि एउटा एडभर्टाइजिङ एउटा चाहिँ देख्यो होइन, भ्याकेन्सी चाहिँ देख्यो जहाँ चाहिँ टिम लिडरको लागि भ्याकेन्सी खोलिरहेको छ, त्यो चाहिँ त्यसको इन्ट्रेस्टसँग म्याच भयो क्या। पहिले मैले फर इक्जाम्पल मैले पहिला आफ्नो स्कुलमा हुँदाखेरि 100 घन्टा कम्युनिटी वर्क गरिसकेको थिएँ, तर अब चाहिँ म जबको लागि अप्लाई गर्दैछु भनेपछि त्यो मेरो पहिला काम गरिसकेको कुरा पहिला नै पहिलाको प्रोसेसमा गइहाल्यो कि। अब मैले चाहिँ मेरो एडभर्टाइजमेन्ट देखेँ, भ्याकेन्सी देखेँ भनेपछि मलाई चाहिँ अब इन्ट्रेस्ट लाग्यो। इन्ट्रेस्ट लागेपछि मैले के गर्छु, मलाई चाहिँ त्यो जबप्रति अप्लाई गर्न मन लाग्छ। So Richard wanted to apply for the post of team leader for the community service. त्यो अब नयाँ टिम लिडर जबको लागि चाहिँ अप्लाई गर्नको लागि इच्छा आयो। इच्छा आएपछि त्यहाँ रिक्वायरमेन्ट के थियो भनेपछि अभियसली पनि रिफरेन्स लेटर चाहिन्थ्यो भन्ने रिक्वायरमेन्ट थियो होला। सो त्यसलाई के भयो, Richard required a reference letter to apply for the post of team leader. अब अप्लाई गर्ने त इच्छा आयो, तर के भयो भनेपछि यहाँ चाहिँ रिफरेन्स लेटर चाहिने रहेछ। रिफरेन्स लेटरमा 100 आवर्सको कम्युनिटी वर्क भएको कन्डिसन म्याच गर्नु पर्थ्यो। अब त्यो 100 आवर्सको कम्युनिटी वर्क चाहिँ उसले नोभिस चिल्ड्रेन ट्रस्ट भन्ने संस्थामा गरिसकेको छ भनेपछि अब कोबाट रिफरेन्स लेटर लेख्न सकिन्छ, उसले चाहिँ त्यही संस्थाको मान्छेहरू लेख्न सकिन्छ। So Richard approach Carl Lewis and requested him to write the reference letter. So reference letter लेखिदिनुहोस् भनेर चाहिँ यसरी चाहिँ रिक्वेस्ट गर्यो है। सो यो प्याटर्नमा चाहिँ तपाईँले करेक्ट अर्डर लेख्नुपर्ने हुन्छ या प्रोसेसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। जेनरली तपाईँले प्यासेजमा दिएको इन्फर्मेसनलाई होइन कि त्यो प्यासेजमा दिएको इन्फर्मेसनलाई तपाईँले कम्प्रिहेन्ड गरिसकेपछि यो चाहिँ कुन प्रोसेसको लागि हो र कसरी भयो होला भन्ने चाहिँ आफू प्र्याक्टिकल र एनालाइटिकली सोच्नुपर्छ है यसमा। अब तपाईँले मिस्टेक चाहिँ के गर्न सक्नुहुन्थ्यो चाहिँ यसलाई लास्टमा लेख्न सक्नुहुन्थ्यो होला। I guess mostly धेरै स्टुडेन्टले त्यही गर्नुहुन्थ्यो, किनभने प्यासेजको लास्टमा दिएको थियो। त्यो चाहिँ स्टोरी अथवा कुनै पनि हुन्छ नि इभेन्ट जो चाहिँ फिक्सनल कुरा भयो अथवा पास्टमा भएको रियल इभेन्टसँग रिलेटेड थियो भनेपछि अभियसली त्यो कुरा सही हुन्थ्यो। तर यहाँ क्वेसनले के भनेको छ भनेपछि टु डिस्क्राइब the process के जुन जब हायरिङदेखि जब लाइक रिक्वायरमेन्ट म्याच गर्नुदेखि ल्याएर रिफरेन्स लेटर लेख्नुसम्मको जुन प्रोसेस छ नि त्यो प्रोसेसलाई डिस्क्राइब गर्नको लागि करेक्ट अर्डरमा लेख्नुपर्ने थियो। त्यही भएर चाहिँ हामीले यसरी चाहिँ लेखेको है। करेक्ट अर्डर लेख्ने नयाँ तरिका अभियसली पनि तपाईँलाई नयाँ लाग्यो होला। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौँ। अब हामी एन्सर the following question गर्छौँ। Why is Carl Lewis writing this letter? अब कार्ल लिउसले चाहिँ किन यो लेटर लेखिराख्नु भएको छ भनेपछि Carl Lewis is writing this letter to verify and confirm the community service done अथवा undertaken by Mr. Richard Thomas at Novice Children Trust है। सो एउटा कन्फर्म गर्नको लागि चाहिँ लेख्नु भएको हो reference letter. How does Carl describe Richard as? अब कार्लले चाहिँ आफ्नो लेटरमा रिचर्डलाई कस्तो कस्तो तरिकाले डिस्क्राइब गर्नुभएको छ भनेर सोध्यो। So Carl describe Richard as a very hardworking and dedicated person who puts in best possible efforts. यसको करेक्ट एन्सर भयो। Which area of the United State would you work if you were Richard? अब तिमी चाहिँ युनाइटेड स्टेटको कुन ठाउँमा काम गर्थ्यौ यदि तिमी रिचर्ड भएको भए भनेको छ है। सो जेनरली एउटा ठाउँ चाहिँ मेन्सन गरिएको छ, यो जेनरली यो डेर्बा स्ट्रिट रिजन भनेको छ। अब डेर्बा स्ट्रिट रिजन भनेको पहिला रिचर्डले त्यही ठाउँमा काम गरेको। सो म यदि रिचर्ड भएको भए चाहिँ म चाहिँ यदि फेरि त्यही ठाउँमा नयाँ जबको लागि पनि त्यहाँ मिल्छ भनेपछि म चाहिँ त्यही ठाउँमा चाहिँ जब गर्नको लागि म अलिकति लाइक सहज हुन्थ्यो म त्यसलाई होइन।
So if I were Richard, I work in Derby Street region भनेर लेख्न सकिन्छ। How did the organization benefit from Richard's work? Mention one thing. So अर्गनाइजेसनलाई चाहिँ रिचर्डको वर्कबाट के फाइदा भयो भन्ने कुरा चाहिँ लेख्नुपर्नेछ। So the organization benefit from Richard's work by enrolling underprivileged and poor children for their program and receiving financial assistance and community participation from many organizations. So फाइदा चाहिँ के भएको थियो भने चाहिँ फाइनेन्सियल असिस्टेन्स पाएको थियो रिचर्डको कामले गर्दा र कम्युनिटी पार्टिसिपेसन पनि बढेको थियो है। ल, भिनर, which organization does the Carl Lewis belongs to? Carl लिविसको कुन अर्गनाइजेसनमा काम गरेको थियो भनेपछि Carl Lewis belongs to Norwich Children Trust भनेर चाहिँ यसरी हामीले यसको आन्सर लेख्न सक्छौँ है। Now we are moving to the fourth text, and this will also be an unseen passage for you, which will generally compromise, like which generally include the marks, 15 marks, it will carry the 15 marks. अनि त्यसपछि यो पनि तपाईँलाई कस्तो कस्तो क्वेसन सोध्छ भनेपछि यसमा मेनली बुक रिभ्यू अथवा फिमेल बुक रिभ्यू अथवा फिल्म रिभ्यू सोध्ने गर्छ, अथवा तपाईँलाई चाहिँ यसमा कुनै पनि लाइक कसैको बायोग्राफी बायोग्राफी हुनसक्छ होइन। प्यासेजमा के हुनसक्छ भनेको है मैले सोध्न भने प्यासेजमा के कुरा इन्क्लुड गरेको हुन्छ। सो यसको लागि पनि तपाईँले त्यो सेट वानको भिडियो हेर्नु भनेपछि कस्तो कस्तो आउँछ भन्ने पनि बुझ्नु भइहाल्छ। यहाँ चाहिँ एउटा जेनरली बायोग्राफी दिएको छ। बायोग्राफी भनेको म्यारी एन इभन्स भन्ने एउटा नोभलिस्टको चाहिँ बायोग्राफी चाहिँ दिएको छ है। सो यसलाई हामीले जेनरली यो तपाईँले नै एकचोटि प्यासेज चाहिँ पढ्नको लागि म रिकमेन्ड गर्छु, भिडियो पज गरेर प्यासेज चाहिँ पढ्नु होला है। ल, प्यासेज अलि तलसम्म नै रहेको छ। सो अब हामी चाहिँ क्वेसन एन्सरतर्फ अघि बढ्छौँ। ए नम्बरमा रहेको छ write true for true and false for false statement भनिहाल्यो है। So the real name of George Eliot is Mary Ann Evans भनेको छ। अब यसको लागि हामी सुरुको जुन जर्ज इलियट भन्नुहुन्छ नि भन्ने मान्छेको रियल नेम चाहिँ म्यारी एन इभन्स हो भनेर भनिएको छ। अब यसको लागि हामीले सुरुको स्टेटमेन्ट हेर्छौँ। सुरुको स्टेटमेन्टमा के भनेको छ, George Eliot was the pen name of Mary Ann Evans है। सो जर्ज इलियट भनेको पेन नेम रहेछ। पेन नेम भनेको लाइक निक नेम जस्तै के, निक नेम रहेको छ कसको, म्यारी एन इभन्सको, साहित्यिक नाम भन्छौँ नि हो त्यस्तै भनेको है। सो पेन नेम, उहाँको असली नाम चाहिँ म्यारी एन इभन्स रहेछ, तर उहाँको जुन लाइक पेन नेम अथवा साहित्यिक नाम उपनाम चाहिँ के रहेको रहेछ भने जर्ज इलियट रहेको छ। सो दुइटै मान्छे भनेको त एउटै नै भयो नि त। सो यसको एन्सर चाहिँ ट्रु भयो। The real name of George Eliot is Mary Ann Evans है। जर्ज इलियट पेन नेम भयो, रियल नेम चाहिँ म्यारी एन इभन्स भयो। So this are true statement. George Eliot used to write novels based on religion. रिलिजनमा भएर चाहिँ नोभल्स लेख्नुहुन्थ्यो भनेको छ। सो जेनरली पहिला नोभल लेख्नुहुन्थ्यो कि नै त्यो लेख्नु बुझ्नुपर्छ। नोभलिस्ट भनेको छ, सो अभियसली पनि नोभल्स चाहिँ लेख्नुहुन्थ्यो, तर अब रिलिजनमा लेख्नुहुन्थ्यो कि कुन टपिकमा लेख्नुहुन्थ्यो त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जेनरली यसलाई पढ्दा it is impossible to overestimate the significance of Eliot's novel in the English culture. They went right to the heart of people. Small town politics made of her novels essentially political. So her novels essentially political भनेको छ है। सो रिलिजियस चाहिँ यहाँ रङ भयो। जेनरली चाहिँ पोलिटिकल। अब तपाईँले इङ्ग्लिस कल्चर देखेर तपाईँले कल्चर भनेपछि रिलिजनसँग रिलेटेड हो भनेर ट्रु नलेख्नुलाई, यो इङ्ग्लिस कल्चर भनेको जुन हामीले ल्याङ्ग्वेज फर्मेट हुने गर्छ नि त्यसलाई चाहिँ मेन्सन गरिएको क्या। नेपाली साहित्य भनेको नेपाली कल्चर हो, त्यस्तै भनेको इङ्ग्लिस कल्चर है। सो मेनली पोलिटिकल भएको भएर त्यो रिलिजियस भन्ने चाहिँ रङ भयो, फल्स भयो। Shakespeare was also placed in Eliot's category भनिएको छ। अब यहाँ हेर्न सक्छौँ सेक्सपियर र इलाइट चाहिँ सेम क्याटेगोरीमा हुनुहुन्थ्यो भनिएको छ। During the 20th century there are numerous films and television plays and serial of her novels placing her in the category with Shakespeare and Dickens भनेको छ है। सो जेनरली त्यो जुन हाम्रो यो इलाइट्स भन्नेलाई चाहिँ उहाँले यति धेरै काम गर्नुभएको थियो नोभल्सहरूमा, सिरियल्स, प्ले, ड्रामा, टेलिभिजनमा कि उहाँलाई चाहिँ सेक्सपियर र डिकेन्ससँगको क्याटेगोरीमा नै राखेको थियो। मतलब सेक्सपियर र इलाइट चाहिँ सेम क्याटेगोरीमा हुनुहुन्थ्यो। सो यसको एन्सर चाहिँ हाम्रो ट्रु भयो। Shakespeare was also placed in Eliot's category, दुवै चाहिँ एउटै क्याटेगोरीमा थिए होइन, त्यही भएर चाहिँ हाम्रो ट्रु स्टेटमेन्ट भयो है। अनि Harold Bloom was a famous literary critic भनेको छ। अब ह्यारोल्ड ब्लुमको बारेमा हेर्नु पऱ्यो, यहाँ रहेको छ ह्यारोल्ड ब्लुम। अब यसको लागि हामीले यसको फर्मर स्टेट सेन्टेन्स पनि पढ्न सक्छौँ। The distinguished literary critic भनेको छ है। सो लिटरेरी क्रिटिक चाहिँ उहाँ हुनुहुँदो रहेछ अभियसली पनि ह्यारोल्ड ब्लुम भनेको। So this is a true statement, यो पनि ट्रु भइहाल्यो। अनि George Lewis is Eliot's husband भनेको छ है। अब जर्ज लुइसको बारेमा पनि लास्ट हामीलाई इन्क्लुड गरेको छ, हेर्न सक्नुहुन्छ। जेनरली यहाँ रहेको छ she met many influential man and began affair with married George Lewis है। सो उहाँले चाहिँ जुन इलाइट हुनुहुन्थ्यो नि, उहाँ राइटरले चाहिँ नोभलिस्टले चाहिँ जर्ज लिविससँग चाहिँ म्यारिड, उहाँ चाहिँ पहिले नै बिहा गर्नुभएको थियो जर्ज लिविस, त्यहाँसँग चाहिँ अफेयर चलाउनु भएको थियो। They live together openly, something that was not done at the time, and when she became famous after publication of her first novel Adam Bede when she was 40 using the name George Eliot, and their domestic arrangements scandalized Victorian society. Lewis health failed and after his death she married John Cross है। उहाँले बिहा गरेको चाहिँ जन क्रसलाई हो रहेछ, उहाँसँग चाहिँ जर्ज लिविससँग चाहिँ अफेयर मात्र रहेछ है। सो जर्ज लिविस र Eliot's husband, this false. उहाँको रियल हस्बेन्ड चाहिँ को हो, John Cross is the real husband भनेर चाहिँ हामीले लेख्न सक्छौँ है।
सो फल्स भयो। अब हामी त्यसो म्याच the फलोइङमा जान्छौँ। म्याच the फलोइङमा जेनरली हामीलाई मिनिङ सोधेको हुन्छ, पहिलो वर्ड रहेको छ। अनि तपाईँले इक्जाममा चाहिँ यो फर्मेटमा नलेख्नु होला है। जस्तै that lives or last forever भनेपछि इमोर्टल हो यसको मिनिङ। यसको बराबर सिधा चाहिँ तपाईँले यहाँ इमोर्टल भनेर चाहिँ यसरी यहाँ यसको ठाउँमा ओभर एस्टिमेटको ठाउँमा इमोर्टल लेख्ने हो है। सो त्यसरी लेख्ने। तर मैले चाहिँ अब तपाईँले यहाँ मिनिङ पनि गेस गर्नुहुन्छ कि आफै भनेर, त्यसै चाहिँ अहिले यहाँ पछाडि चाहिँ एन्सर यसको जस्तै that lives or last forever भनेपछि यसको एन्सर इमोर्टल भनेर यसरी लेखिदियो है। इक्जाम्पल लेख्ने चाहिँ सिधा जुनको सिधा छ त्यही नै सिधा बराबर लेख्नुपर्ने हुन्छ, त्यही नै करेक्ट म्याच the following हुन्छ है। Very successful or liked by others भनेको छ। यो भनेको जनरली डिस्टिङ्ग्विस्ड भन्ने हुने गर्छ, एकदमै सक्सेसफुल र धेरैले मन पराउने चाहिँ डिस्टिङ्ग्विस्ड भयो। अनि having a lot of influence on भनेको छ। So this is influential, option C, sorry II नम्बरको इन्फ्लुएन्सियल चाहिँ सीको लागि भयो। अनि connected with home or family, फ्यामिलीसँग रिलेटेड छ भने चाहिँ त्यसलाई हामीले के भनेको छ? डोमेस्टिक, अप्सन यो आइआई भयो डीको लागि। To calculate something to be better, calculate गर्नु भन्नेको लागि चाहिँ ओभर एस्टिमेट गर्ने भनिन्छ, लाइक टु एस्टिमेट समथिङ, त्यसलाई नै हामीले calculate something to be better भन्ने गरिन्छ। So this is the match the following भयो। मिनिङ चाहिँ जान्नै पर्छ, भोकाबुलरी तपाईँको स्ट्रङ भयो भनेपछि प्यासेज सल्भिङमा एकदमै धेरै हेल्पफुल हुने गर्छ है। ल, अब name the popular answer the following क्वेसनतर्फ जान्छौँ। यो 5 मार्क्सको लागि सोधेको हुन्छ। Name the most popular novel written by George Eliot. George इलियटले लेखेको मोस्ट पपुलर नोभल भनेको छ। From the passage we can conclude that her masterpiece भनेको छ। अब डिफ्रेन्ट डिफ्रेन्ट नोभल त रहेको छ, जस्तै The Mills on the Floss, Adam Beadle, Silas Marner अनि रोमालिया फेलिक्स हल्ट भन्ने यिनीहरू पनि रहेको छन्। तर त्यो मध्ये मास्टरपिस भनेको मिडल मार्च रहेको छ। सो यो चाहिँ हाम्रो करेक्ट एन्सर हुने गर्छ। मास्टरपिस यहाँ चाहिँ बेस्ट भनेको छ नि त। सो पपुलर नोभल भनेको मिडल मार्च भयो। What kind of novels did Eliot write? So Eliot wrote novels that related to small town politics and human psychology. यो चाहिँ हामीले प्यासेजबाट पनि हेर्न सक्छौँ। अनि सी नम्बरमा what made Eliot famous during the 20th century? So 20th सेन्चुरीमा चाहिँ उहाँलाई केले फेमस गरायो भने चाहिँ हेर्न सक्छौँ सेकेन्ड प्याराग्राफमा, during the 20th century there were numerous films and television plays and serial of her novels. So उहाँ चाहिँ जेनरली एउटा क्याटेगोरीमा नरहेर फिल्म, टेलिभिजन, प्ले, सिरियल सबैमा चाहिँ पार्टिसिपेट गर्नुभयो। त्यसले गर्दा चाहिँ उहाँ पपुलर हुनुभयो। Eliot became famous during the 20th century due to numerous films, television plays and serials based on her novels, placing her in category with Shakespeare and Dickens. So Shakespeare र डिकन्स भनेको त्यति बेलाको एकदमै लाइक फेमस लिटरेरी फिगर रहेको थियो र त्यही क्याटेगोरीमा इलाइट पर्नु भनेको सबैको लागि सबै बिचमा फेमस हुनेको एउटा कारण रहेको थियो है। ल, how was the relation between George Eliot and her father भनेको छ। जर्ज इलियट र उहाँको फादरको चाहिँ रिलेसन हामीलाई डिस्क्राइब गर्न भनेको छ। यो कुरा चाहिँ कहाँ मेन्सन छ भनेपछि जेनरली यहाँ रहेको छ थर्ड प्याराग्राफमा, George Eliot lived with her father until his death in 1849. So आफ्नो बुवाको मृत्यु 1849मा हुँदासम्म चाहिँ आफ्नो बुवासँगै बस्नु भएको रहेछ। He was something of bully. Bully भनेको चाहिँ लाइक हुन्छ नि अलिकति आफ्नो छोरीलाई कन्ट्रोलमा राख्ने जस्तो चाहिँ हुनु रहेछ। And while in his house she lived a life of conformity. Conformity भनेको अलिकति बन्धनमा बसेको जस्तो, आफ्नो बुवाको बन्धनमा अन्डरमा बसेको जस्तो। And even regularly attending the church. र उहाँ चाहिँ अलिकति बढी रिलिजियस, बुवा चाहिँ अलिकति रिलिजियस भएको कारणले गर्दा बुवाको बाध्यतामा दबाबमा चाहिँ चर्चहरू पनि एटेन्ड गर्नु रहेछ है। सो जेनरली यही नै रहेको छ। She was thirsty when he died and it was at the point that her life took up है। सो यही नै रहेको छ। अब यसको हामीले रिलेसनलाई डिस्क्राइब गरेर एन्सर लेख्दाखेरि George Eliot had a difficult relationship with her father. She lived a life where she had to follow his rules and authority until he passed away भनेर चाहिँ यसरी हामीले एन्सर लेख्न सक्छौँ। Why did George Eliot marry John Cross है? सो पहिले चाहिँ उहाँ जर्ज इलियटको चाहिँ जर्ज लिविससँग चाहिँ म्यारिड पिपुलसँग चाहिँ अफेयर रहेको थियो होइन, एक्स्ट्रा म्यारिटल अफेयर रहेको थियो, जो चाहिँ त्यति बेलाको सोसाइटीमा अलिकति रिलेभेन्ट मानिन्न थियो। अनि पछि चाहिँ जब त्यहाँ जुन अफेयर भएको मान्छे George Lewis, I guess George लिविसको death भइसकेपछि आफूभन्दा 20 वर्ष कान्छो जुनियरसँग चाहिँ जेनरली बिहा गर्नुभएको थियो इलाइटले है। सो यसको एन्सर हामी लेख्दछौँ, George Eliot marries John Cross, a literary agent 20 years her junior after the death of George Lewis. George लिविसको मृत्यु भएपछि like no one was with her to support her emotional feeling, so she married John Cross. यसरी हामीले प्यासेजहरू सल्भ गरिसक्यौँ। अब हामी राइटिङतर्फ अघि बढ्छौँ। राइटिङमा 5 नम्बरमा हेरौँ। Suppose that you are going to start a restaurant in your own locality after SEE. SEE पछि तपाईँ आफ्नो लोकालिटीमा चाहिँ रेस्टुरेन्ट खोल्न गइरहेको हुनुहुन्छ। So prepare a menu of food items available at restaurant with the help of given clues in about 100 words. So menu चाहिँ बनाउनु पऱ्यो है। सो फुड आइटमको मेन्यु बनाउनु सोध्न सक्छ। अब तपाईँले इक्जाममा रेसिपी लेख्न पनि सोध्न सक्छ। सो त्यो यो 5 नम्बरको राइटिङ जुन गाइडेड राइटिङ फर्स्ट हुन्छ नि, त्यसमा कुन कुन सेक्सन पर्छन्, कुन कुन टपिकबाट हामीले क्वेसन सोध्छ भन्ने कुरा चाहिँ मैले जुन सेट 1को भिडियोमा पनि त्यहाँ एक्सप्लेन गरेको थिएँ, कुन कुन सोध्छ। सो सबै सबै कुरालाई चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो के।
अब सेट वानमा चाहिँ तपाईँलाई प्याराग्राफ राइटिङ सोधेको थियो भनेपछि अब इक्जाममा प्याराग्राफ राइटिङ नै सोध्छ भन्ने छैन, तपाईँलाई अब यो रेसिपी अथवा मेन्यु लेख्न पनि सोध्न सक्छ है। सो यसरी चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो तपाईँले। हामीलाई क्लु अथवा गाइडलाइन चाहिँ दिएको हुन्छ, नेम अफ your locality हुनु पऱ्यो त्यहाँ चाहिँ, अनि स्न्याक्स र ड्रिङ्क्स हुनु पऱ्यो, अनि के के छन् स्न्याक्समा, खाजामा, ड्रिङ्क्समा के के छ, लन्चमा के के छ, डिनरमा के के छ र वातावरण त्यहाँको कस्तो छ, होम लाइक इन्भाइरोमेन्ट भनेर यति मेन्सन गरेको एउटा तपाईँले चाहिँ जेनरली मेन्यु बनाउनु पर्ने हुन्छ। र मेन्युलाई चाहिँ तपाईँले हुन्छ नि यसरी जेनरली यो बक्सको फर्मेटमा मैले चाहिँ यहाँ अगाडि नै यसरी ड्र गरेको भएर यसो गरेँ, यसरी चाहिँ तपाईँले ड्र गरेर चाहिँ लेख्न सक्नुहुन्छ है। सो यसरी चाहिँ यो ड्र बनाएर बक्स जस्तो फर्ममा चाहिँ लेख्न सक्नुहुन्छ। जेनरली लेख्नु होला welcome to मिठो खाजा पसल, जे लेख्नु भयो आफ्नो रेस्टुरेन्टको नाम, and Swargadwar Municipality ward number 5 Pyuthan, अब आफ्नो यो लोकालिटीको नाम चाहिँ लेख्नु होला। त्यसपछि अब अरू केही लेख्नु पर्दैन। जेनरली अब रियल हामीले मेन्यु गराउँदाखेरि त अब फुडहरूको फिगरहरू त्यस्तो त्यस्तो पनि देखिरहेको हुन्छ, तर यो इक्जाममा लेख्दाखेरि चाहिँ जेनरली फर्मेट फलो गरेर चाहिँ लेख्न सक्नुहुन्छ। स्न्याक्समा के के पाइन्छ होइन, like veg momos, chicken momos, puff momos, chowmein होइन, समोसा पकौडा के के पाइन्छ लाइक लोकलमा पाउन सकिने होइन, यो लेख्ने। अनि प्राइस पनि लेख्नुपर्ने हुन्छ, per piece, per plate, per glass होइन, कसरी छ त्यो पनि मेन्सन गर्नुपर्छ। त्यसरी ड्रिङ्क्समा के के पाउँछ त्यो ड्रिङ्क्स लेख्नु पऱ्यो, लन्चमा के के छ त्यो लेख्ने, अनि डिनरमा के के छ त्यो लेख्ने, र लास्टमा चाहिँ एउटा कन्क्लुडिङ जस्तो होइन, enjoy cozy ambience and delicious food भनेर चाहिँ एउटा कस्टमरलाई इम्प्रेसन जाने जस्तो लास्टमा पनि एउटा स्टेटमेन्ट लेख्नुपर्छ है। त्यसरी चाहिँ तपाईँले आफ्नो मेन्युलाई तयार पार्न सक्नुहुन्छ 5 मार्क्सको लागि। This is very very sufficient है, इनफ। ल अब हामी क्वेसन नम्बर 6 तर्फ अघि बढ्छौँ। क्वेसन नम्बर 6मा चाहिँ हामीलाई सेट वानमा पनि न्युज स्टोरी सोधेको थियो, अब सेट टूमा पनि न्युज स्टोरी सोधेको छ। सो न्युज स्टोरी चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नु होला भनेर चाहिँ म रिकमेन्ड गर्न चाहेँ। सो यहाँ चाहिँ क्लु के दिएको छ भने चाहिँ एउटा रिच मर्चेन्ट भन्ने मान्छे हुनुहुँदो रहेछ, काठमाडौँमा किडन्याप हुनुभयो अरे, 46 वर्षको 46 इयर ओल्डको उहाँ हुनुहुँदो रहेछ, नाम चाहिँ जीवन पाण्डे। अनि कति बेला किडन्याप हुनुभएको रहेछ भने रिटर्निङ फ्रम एबिसी ब्याङ्कबाट रिटर्न भएको बेला, अनि किडन्याप बाई ग्याङले किडन्याप गरेको रहेछ। अनि ऱ्यान्सम भनेको कति मागेको छ, 30 लाख रुपियाँ चाहिँ ऱ्यान्सम भनेको हुन्छ नि त्यो किडन्याप गरिसकेपछि अब त्यो फुकाउनु छ अथवा किडन्यापबाट रेस्क्यु गर्नु छ भने चाहिँ यति पैसा चाहिँ मागेको हुन्छ नि, किडन्यापरले डिमान्ड गरेको त्यो एमाउन्टलाई चाहिँ ऱ्यान्सम भन्ने गरिन्छ। पुलिस इन्भेस्टिगेसन चाहिँ चलिरहेको छ भनेर चाहिँ यसरी यो क्लुहरूलाई चाहिँ मेन्सन गरेर तपाईँले आफ्नो न्युज स्टोरी चाहिँ लेख्नुपर्ने हुन्छ। न्युज स्टोरी लेख्दाखेरि जहिले भए पनि तपाईँले पास्ट फर्मको भर्ब चाहिँ युज गर्नुपर्ने हुन्छ र केही कुराहरू जो लाइक हुन्छ नि त्यहाँ इन्भेस्टिगेसन अफिसरले भनिरहेको छ अथवा विटनेसले केही कुरा भनिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ कोटेसन युज गरेर जेनरली सिम्पल टेन्समा चाहिँ त्यति बेला मात्रै युज गर्न पाइन्छ, होइन भने चाहिँ अरू सबै केसहरू यस्तो यस्तो भयो, यस्तो यस्तो भनिएको छ भनेर चाहिँ पास्ट टेन्समा चाहिँ युज गर्नुपर्छ। त्यसको लागि सुरुमा तपाईँले एउटा इन्ट्रेस्टिङ टाइटल लेख्नुपर्छ, Rich Merchant Kidnapped in Kathmandu भनेर चाहिँ टाइटल चाहिँ अलिकति इन्ट्रेस्टिङ अलि हुन्छ नि, पढ्दै नै अलिकति इन्ट्रेस्टिङ लागोस् भन्ने चाहिँ त्यो लेख्नु होला टाइटल। त्यसपछि अब जेनरली आफ्नो राइटिङ स्टाइल अनुसार तपाईँले आफ्नो न्युज स्टाइललाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। In a shocking incident, a wealthy merchant name Jeevan Pandey, age 46 was kidnapped in Kathmandu. The incident occurred when Pandey was returning from ABC Bank. It is reported that he was abducted भनेको kidnapped by a gang of criminals. Eyewitness reported seeing a group of masked men forcefully taking Pandey away, said Inspector Rajendra Thapa है। सो राजेन्द्र यो सेन्टेन्सले भन्न खोजेको मतलब चाहिँ के भन्छ, राजेन्द्र थापाले हाम्रो न्युज च्यानल अथवा हाम्रो न्युज रिपोर्टरसँग चाहिँ के भन्नुभयो भने चाहिँ I witness मान्छेहरूले चाहिँ त्यो लाइक हुन्छ जीवन पाण्डेलाई चाहिँ एउटा ग्रुप अफ मास्क लगाएको मान्छेहरूले चाहिँ घसार्दै लगेको कुरा देखेको कुरा चाहिँ हामीलाई भनेको थिए भनेर चाहिँ जीवन पाण्डे इन्सपेक्टर राजेन्द्र थापाले चाहिँ भन्नुभयो, who is leading the investigation. अनि उहाँले भनेको अनुसार we are working tirelessly to track down the kidnappers and ensure the safe returns of Mister Pandey है। सो मिस्टर पाण्डेले चाहिँ अरू कुराहरू के के भन्नुभयो भनेपछि जेनरली we are working, यो जो चाहिँ स्टेटमेन्ट भनेको हुन्छ नि, भनेको कुरा जस्ताको जस्तै लेख्दाखेरि चाहिँ त्यो बेला मात्रै कोटेसन युज गरेर, कोटेसन भनेको डबल इन्भर्टेड कमा युज गरेर चाहिँ सिम्पल प्रेजेन्टको टेन्स चाहिँ युज गर्न सकिन्छ। होइन भनेपछि आफ्नो स्टेटमेन्ट लेख्दाखेरि आफूले लेख्ने कुराहरूमा चाहिँ के हुनुपर्छ, जेनरली पास्ट टेन्स नै हुनुपर्छ है। जस्तै the safety of our citizen is our top priority, stated Superintendent of Police Anita Shah. We urge the public to remain vigilant and support any suspicious activities to the authorities immediately. The kidnappers have demanded a hefty ransom of Rs 30 lakh for his release. The police have launched an investigation into matter to rescue Pandey safely and bring the culprits to justice. Generally, the family and friends of Jeevan Pandey are deeply stressed by the incident and are anxiously waiting his safe return. The incident serves as a reminder of importance of safety and security measures, especially in urban areas like Kathmandu. Stay tuned for further updates as the police continue their effort To rescue Jeevan Pandey. So लास्टमा चाहिँ अलिकति कन्क्लुजन के लेख्न सक्छ भने चाहिँ यस्तो इभेन्टले चाहिँ हामीलाई सजग बनाउनको लागि के भन्छ भने चाहिँ एउटा रिमाइन्डर प्रेजेन्ट गर्ने गर्छ होइन। काठमाडौँ जस्तो सिटीमा चाहिँ सेफ्टी र सेक्युरिटी मेजर कतिको इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ यो इभेन्टले दर्शाएको छ भनेर अलिकति आफ्नो कन्क्लुजन जहाँ त्यो म्यासेज अलिकति हुन्छ नि, थोरै भए पनि म्यासेज दिएपछि ठिक हुन्छ। अनि अरू फर्दर इन्फर्मेसनको लागि हाम्रो न्युज पेपर अथवा न्युज पेपरलाई फलो गर्दै गर्नु होला, किनभने इन्भेस्टिगेसन जाँदैछ र अरू नयाँ इन्फर्मेसनहरू हामीले अभियसली अपकमिङ डेजमा पब्लिस गर्दै जान्छौँ भनेर यसरी चाहिँ आफ्नो न्युज पेपरको लागि न्युज स्टोरीको कन्क्लुजन पनि लेख्न सक्यो है। ल अब 7 नम्बरमा हेरौँ डाइलग फर्मेसन, एकदमै धेरै इम्पोर्टेन्ट है। डाइलग चाहिँ अब लाइक हुन्छ एकदमै सोध्न सक्ने हेभी चान्स चाहिँ म भन्छु डाइलगको लागि। यो चाहिँ फ्री राइटिङको फर्स्ट सेक्सन अन्तर्गत पर्ने गर्छ। Compose a dialogue between two friends talking about the importance of homemade food in about 150 words, write at least 6 exchanges भनेको छ है। सो 6 एक्सचेन्ज चाहिँ तपाईँसँग अभियसली 6 एक्सचेन्ज चाहिँ हुनुपर्छ। जेनरली यसको एन्सर हामीले हेर्न सक्छौँ। सुरुमा अनु र सुनिताको बिचको dialogue. Hey Sunita, have you noticed how everyone is crazy about eating out these days? Sunita, yeah, I have noticed, but you know what Anu, I still believe nothing beats homemade food. Anu, absolutely, there is something special about the taste and warmth of homemade food, especially Nepali dishes like dal bhat and momo. यस्तै मोमो त हुन त आउटडोर हो, तर हामीले घरमै बनाएको मोमो भनेर चाहिँ प्रायोरिटी दिन खोजेको है। सो सुनिताले true, and don't forget about the health benefits. Homemade food is much healthier than the oily and processed stuff you get at restaurants. अनुले फेरि के भन्नुहुन्छ, लाइक के भन्यो एउटा स्टेटमेन्ट उहाँको चाहिँ, totally agree, plus it's more hygienic, you never know what goes into restaurant food, but at home you have control over the ingredients and cooking methods. त्यसपछि सुनिताको स्टेटमेन्ट के आउँछ, exactly, and let's not forget the love and care that goes into preparing homemade meals. It's like the taste of home and tradition in every bite. अनुले लास्टको फाइनल कन्क्लुजन सेन्टेन्स डायलग भन्दाखेरि couldn't have said it better, Sunita. So next time someone suggests eating out, I'm going to stick to my homemade dal bhat and momo भनेर चाहिँ यसरी हामीले मेन्सन गर्न सक्छौँ है। सो यिनै तरिका रहेको त्यहाँ 6 एक्सचेन्जमा लेख्ने भनेको छ। सो एटलिस्ट 6 एक्सचेन्ज भनेको तपाईँले छभन्दा बढी पनि लेख्न सक्नुहुन्छ, तर 6 मार्क्सको लागि भएको भएर 6वटा एक्सचेन्ज चाहिँ लेख्न मिल्यो है। सो पहिलो एक्सचेन्ज यो भयो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अनि त्यसपछि 6 र यहाँ चाहिँ 7। हामीले चाहिँ 7वटामा लेखेको छौँ। तपाईँले 6 अथवा त्योभन्दा बढीमा पनि 6 कतिवटा एक्सचेन्जहरू लेख्न सक्नुहुन्छ, त्यो चाहिँ लेख्नु होला। मिनिमम 6 एक्सचेन्ज चाहिँ पुऱ्याउनुपर्छ। अब तपाईँले लेख्दाखेरि नर्मल ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ, अलिकति यो चाहिँ अलिकति एडभान्स लाग्यो होला होइन, तर यो अब लाइक प्रेजेन्ट गर्दाखेरि हामीले एउटा प्रेजेन्टेबल फर्ममा चाहिँ हजुरलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यदि त हामीले पनि त्यस्तै नर्मल फर्ममा लेख्यो भनेपछि तपाईँहरूले के सिक्ने, त्यही नर्मल नै त कन्टिन्यू हुन्छ। सो अलिकति चाहिँ हामीले अलिकति चाहिँ लेभल अप गरेर लेखेका हुन्छ। अब त्यो अप्ठ्यारो लाग्यो भनेपछि त्यो चाहिँ अभियसली पनि सिक्नुपर्ने केही नयाँ कुरा चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु होला है। यो चाहिँ हामीले जुन इङ्ग्लिस नर्मली बोल्छौँ त्यो भनेको लाइक हुन्छ नि नर्मलै हो, अलिकति हामीले जुन रेगुलर डेली लाइफमा जुन फरेन कन्ट्रीमा युज हुने भनेको त अलिकति फरक हुन्छ नि। सो त्यही अनुसार चाहिँ हामीले लेखेका हुन्छौँ। त्यही अनुसार तपाईँले पनि आफूले एड्याप्ट गर्न सक्नुहुन्छ एकदमै धेरै राम्रो। होइन भनेपछि त्यहाँ मेन्सन गरेका कुराहरूलाई इन्क्लुड गरेर तपाईँले आफ्नो डाइलगमा आफ्नै फर्मको डाइलग पनि बनाउन चाहिँ सक्नुहुन्छ है। So it's on your hand. अब त्यसपछि हामी 8 नम्बरको क्वेसनतर्फ अघि बढौँ। 8 नम्बर क्वेसन हामीलाई लेटर राइटिङ सोधेको छ। यसमा तपाईँलाई book, film review writing, biography writing, travelogue writing, यो कुनै पनि कुरा सोध्न सक्छ। लेटर राइटिङ होइन, जेसुकै कुरा एसे राइटिङ बढी प्रायोरिटी दिएर पनि सोध्न सक्छ, जसको लागि प्रिपेरेसन गर्नु पऱ्यो। सेट 1को लागि I guess essay writing थियो क्या होइन। अब सेट 3माको सोल्युसन पनि हामीले लिएछौँ। त्यसमा चाहिँ के हुन्छ फर्दर अब अपकमिङ डेजमा हजुरले थाहा नै पाउनु भइहाल्छ। अब यसमा चाहिँ के गर्छ भने एउटा जेनरली ब्याकग्राउन्ड इन्फर्मेसन दिएको हुन्छ, त्यहीको अन्डरमा रहेर हामीले चाहिँ एउटा लाइक लेटर लेख्नुपर्ने हुन्छ है। Many people consider that we should not be discouraged by failures in life. We should rather take our failures as an opportunity to correct our mistakes and achieve success next time. Write a letter to your friend who is not getting success as she or he is expected, convincing him or her failure as a pillar of success. Include relevant examples as well है। सो यसमा मेन कुरा के भन्यो भने चाहिँ फेलरले चाहिँ हामी निरुत्साहित हुनुहुन्न, डिस्करेज हुनुहुन्न, त्यसको साटो चाहिँ हामीले फेलरलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ र हामीले त्यो फेल हुनुको कारण चाहिँ के के मिस्टेक गर्यो त्यसको लागि सुधारेर अर्को चाहिँ सक्सेस पाउनुपर्छ भन्ने कुराहरू इन्क्लुड गर्दै आफ्नो साथी जो लाइक फेलरले गर्दा अलिकति डिप्रेस भएको छ, डिस्करेज भएको छ, त्यसलाई डिस्करेज नहुन र त्यसलाई कन्भिन्स अथवा फकाउन, के भनेर फकाउने, फेलर नै सक्सेसको पिलर हो भन्ने कुरा लाइक त्यो कन्भिन्स गर्नको लागि रिलेभेन्ट इक्जाम्पल्सहरू मेन्सन गरेर एउटा लेटर लेख्नुहोस् भनेको छ। लेटर लेख्दाखेरि आफ्नो यो चाहिँ एड्रेस, इक्जाममा चाहिँ रियल एड्रेस नलेख्नु होला, XYZ municipality B district भनेर अथवा पी डिस्ट्रिक्ट भनेर चाहिँ त्यसरी आफ्नो एड्रेस लेख्नु होला। I recommend that. आफ्नो आइडेन्टिटी चाहिँ कहिले पनि रिभिल गर्नुहुन्न बोर्ड इक्जाममा। त्यसपछि यो चाहिँ आफ्नो डेट चाहिँ लेख्न सकियो होइन। त्यसपछि अरू चाहिँ हाम्रो यो आफ्नो फ्रेन्ड डियर अनि त्यसपछि आफ्नो फ्रेन्डको नाम लेख्नु होला होइन। डियर अनि डियर फ्रेन्ड भनेर चाहिँ कहिले नलेख्ने, डियर अनि फ्रेन्डको नाम के हो, जस्तै डियर रञ्जना कमा होइन, त्यो चाहिँ आफ्नो फ्रेन्डको नाम लेख्ने। अनि त्यसपछि अब जेनरली फर्मालिटी अगाडि निभाउन सक्छौँ। I hope this letter find you in good spirit. I wanted to talk you about something important, failure. म चाहिँ फेलियरको बारेमा कुरा गर्न चाहन्छु आज तिम्रो यो चिठीमा। I know you have been feeling discouraged lately because things have not been going as planned, but I want you to know that failure is not the end of road, it's just a part of journey to success भनेर चाहिँ यसरी हाम्रो यो चाहिँ पहिलो प्याराग्राफ भयो। त्यसपछि हामी फर्दर इक्जाम्पल दिन जान्छौँ। You see many success people have faced failures along the way, but they did not let it stop them. Instead they use their failures as a stepping stones to reach greater heights. Take Thomas Edison for example है। सो थोमस एडिसनलाई चाहिँ इक्जाम्पलको रूपमा मेन्सन गरौँ। He failed over 1,000 times before he invented the light bulb, but each failure taught him something new and eventually succeed. प्रत्येक फेलियरले चाहिँ उसलाई केही नयाँ सिकाएर अन्त्यमा चाहिँ ऊ सक्सिड भएको थियो। So similar J.K. Rowling faced numerous rejections and failures before she है, यहाँ जेके रोलिङ भनेको सी हो। So before she found success with Harry Potter, she did not let those setbacks discourage her. Instead, she saw them as the opportunity to grow and learn. So दुईटा example हामीले मेन्सन गर्थ्यौँ further. So my dear friend, I want you to adopt the same mindset. Don't let failure define you or your dreams. Instead, use it as a motivation to work harder and smarter. Analyze your mistake, learn from them, and come back stronger next time. Remember, failure is not the sign of weakness. It is a sign that you are trying. And as long as you keep trying, success will come your way. So don't give up hope. Keep pushing forward. One day you will look back at your failures and realize that they were just stepping stones to your success. Believe in yourself, my friend, and never stop chasing your dreams. With love and support भनेर चाहिँ आफ्नो नाम XYZ ABC PQR जे लेख्दा पनि हुन्छ इक्जाममा है। सो यसरी चाहिँ हामीले आफ्नो लाइक लेटरको कन्टेन्टलाई चाहिँ अलिकति मोटिभेटिङ टाइपको, मोटिभेसन टाइपको लेटर चाहिँ रहेको थियो। सो यसलाई चाहिँ हामीले यसरी एन्ड गर्न सक्छौँ है। राइटिङ फर्मेट अब तपाईँको आफ्नै स्टाइल हुनसक्छ, तपाईँले आफ्नो साथीलाई कसरी मोटिभेट गर्नुहुन्छ गिभन टपिक अनुसार डिपेन्ड्स अपन your writing style, तर यही नै फर्मेट थियो भनेर चाहिँ एउटा फर्मेट चाहिँ हामीले प्रेजेन्ट गर्छौँ है। So this is the end of writing section. Now we are moving to the grammar section, जहाँ चाहिँ हामीलाई जेनरली 6 + 11 मार्क्सको चाहिँ सोधेको हुन्छ है। सो 9 नम्बरमा चाहिँ reproduce the following sentence as indicated in the brackets भनेको छ। मतलब यसको चाहिँ तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। एन्सर चाहिँ पुरा स्टेटमेन्ट नै लेख्नुपर्ने हुन्छ है। जस्तै अब तपाईँले स्याल we यसको एन्सर भनेपछि जेनरली एन्सर सिटमा ए को स्याल we भनेर मात्र लेखेर हुन्न, पुरा स्टेटमेन्टलाई नै लेख्नुपर्छ भनेको त्यो रिप्रोड्युस the following sentence भनेको। ल सुरुको ट्याग क्वेसन रहेको छ let's go out from this hall भनेको छ। यो चाहिँ LET late मात्र आएको भए will you हुन्थ्यो, LETS let's आएको छ भने चाहिँ हाम्रो ट्याग क्वेसन भनेको स्याल we हुने गर्छ। So shall we is the correct option. Kedar never watches television, change into affirmative sentence भनेको छ। सो नेगेटिभ रहेको छ नेभर, अब यसलाई हामीले पोजिटिभ गर्दाखेरि अलवेज हुने गर्छ। So Kedar always watches television is the true statement. अनि सी नम्बरमा डब्लुएच क्वेसनबाट सोध्यो, she has been practicing yoga for 10 years, change into how long question WH क्वेसनबाट। यसलाई डब्लुएच क्वेसनमा लग्दाखेरि हाउ लङको अब हाउ लङमै नै कन्भर्ट गर्नुपर्ने छ। सो how long अनि त्यसपछि एक्जुलरी भर्ब युज गर्नु पर्यो। एक्जुलरी भर्ब भनेको हेज रहेको छ। How long has she been practicing yoga. So हाम्रो एन्सर रहेको छ नि 10 इयर्स हो। यसलाई चाहिँ हाइड गर्नुपर्छ। डब्लुएच क्वेसनमा चाहिँ एन्सरलाई हाइड गरेर क्वेसन बनाउनु पर्ने हुन्छ। How long has she been practicing yoga चाहिँ यसको यो प्र्याक्टिसिङ है, यहाँ चाहिँ यहाँ फेरि सी भए चाहिँ एस है, योगा भनेर चाहिँ करेक्ट अप्सन भयो। अनि त्यसपछि डी नम्बर रहेको छ as soon as I saw house I like it, use the correct option of verb like भनेको छ है। सो लाइकको चाहिँ करेक्ट फर्म भर्ब युज गर्नुपर्ने हुन्छ। मैले त्यो घर देख्ने बित्तिकै मन पराएँ, मन पराएँ भने चाहिँ पास्ट फर्मको भएको सिम्पल पास्ट। सो यसको answer as soon as I saw the house I like it भनेर त्यसको करेक्ट फर्म चाहिँ सिम्पल पास्ट हुने गर्छ। अनि यी नम्बरमा प्यासिभ र एक्टिभ भोइसबाट सोधेको हुन्छ। समबडी हेज क्रिटिसाइज मी, अब यसको हामीले प्यासिभमा लग्दाखेरि मी भनेको के रहेको छ, अब्जेक्ट रहेको छ। अब्जेक्टलाई सब्जेक्टमा लग्दाखेरि आई हुने भयो अनि ह्याज रहेको छ तर आईसँग ह्याभ लाग्छ। So I have been criticize by somebody चाहिँ लेख्नु पर्दैन। So I have been criticize is the correct answer है। ल अब एफ नम्बरमा हेरौँ, Seema said to me where do you live this days, change into indirect speech, नेरेसनबाट सोधेको छ। सो यसको एन्सर लेख्दा डब्लुएच क्वेसन यहाँ रिपोर्टिङ स्पिचमा भएकाले गर्दा सेड टुलाई आक्समा चेन्ज गर्नु पर्यो। सीमा आक्स्ड मी, अनि त्यसपछि अब एस नो क्वेसन भएपछि इफ र वेदर हुन्थ्यो, तर डब्लुएच क्वेसनमा हामीले कुनै पनि कनेक्टिङ भर्ब युज गर्दैनौँ, जेनरली डब्लुएच क्वेसनलाई नै युज गर्ने गर्छौँ। सी आक्स्ड मी वेयर, अनि त्यसपछि यो जुन यु भनेको के हो, सेकेन्ड प्रोनाउन हो। Second pronoun changes according to the object of reporting verb. So reporting verb भनेको मी छ, मीको यहाँ चाहिँ जुन सब्जेक्ट फर्ममा आउने भनेको के रहेको छ I, where I, अनि यो डु भनेको do live भनेको सिम्पल प्रेजेन्ट हो। यसलाई चाहिँ हामीले जेनरली केमा कन्भर्ट गर्नुपर्छ, भी टू सिम्पल पास्टमा। सो लिभको पास्ट भनेको लिभ्ड, अनि दिजलाई चाहिँ हामीले द्याटलाई दिसलाई that गराएको जस्तै दिसलाई चाहिँ दोज गर्नुपर्छ। So those days. So she asked me where I live, those days is the correct answer है। सो यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गऱ्यौँ। अब हामी रिराइटिङ is not रिक्वायर्डवाला क्वेसनतर्फ जान्छौँ, जहाँ चाहिँ हामीले प्यासेज दिएको हुन्छ र यसमा चाहिँ तपाईँले पुरै प्यासेज चाहिँ सल्भ गर्नु पर्दैन है। फर इक्जाम्पल तपाईँले टाइम 5 मिनट मात्र बचेको छ, तर यो प्यासेज लेख्दा लेख्दै 5 मिनट जाने जस्तो भयो, मैले एन्सर कम्प्लिट गर्न सक्दैन भन्ने जस्तो लाग्यो भनेपछि यो प्यासेज सार्न जरुरी छैन होइन। टाइम छ भने पनि सार्न जरुरी छैन है। जेनरली यहाँ ए भनेको हुन्छ, ए को एन्सर भनेको के हो, चारवटा अप्सन रहेको हुन्छ, त्यो मध्ये एउटा एन्सर चाहिँ एन्सर सिटमा लेखिदिइहाल्ने, यो प्यासेज पुरा सार्न चाहिँ जरुरी छैन। क्वेसन लिने भनेको छ रिराइटिङ is not required. तर अब बोर्ड इक्जामको क्वेसन पेपरमा फेरि रिराइटिङ is required भनेपछि त्यति बेला चाहिँ सार्नु होला है। अहिले मोडल क्वेसनमा चाहिँ रिराइटिङ is not required भनेको छ, यही अनुसार नै फाइनल इक्जामको क्वेसन पेपर पनि तयार गर्छ एनइबीले, त्यही अनुसार बुझ्नु होला। ल हेरौँ, As every year there a lot of enthusiasm in people to celebrate Ganesh Chauthi. So there is lot of enthusiasm in people to celebrate Ganesh Chauthi है। सो एभ्री इयरमा चाहिँ गणेश चौथी सेलिब्रेट गर्नको लागि मान्छेको इन्थुजियाजम हुने गर्छ। So is the correct answer. Celebrate this Ganesh Puja is perform to celebrate this festival for which. अब गणेश पूजाको लागि चाहिँ एउटा जेन्टलम्यान अफ the भिलेजले चाहिँ लर्ड गणेशको ठुलो आइडल बनाउनको लागि चाहिँ एउटा मान्छेलाई जेन्टलम्यानलाई चाहिँ असाइन गर्नुहुने गर्छ, काम असाइन गर्नुहुन्छ जेन्टलम्यानले कुनै पनि लाइक मूर्तिकारलाई, स्कल्पचरलाई, so that the people of village can चाहिँ अप्सन करेक्ट हुन्छ, can worship the Lord Ganesh. अनि त्यसै गरी फर्दर हामीले हेर्न सक्छौँ, this year he entrusted this task to a sculptor, एउटा स्कल्पचरलाई चाहिँ टास्क प्रेजेन्ट गर्नुभयो र जेनरली हेर्न सक्छौँ। But the sculptor was not the one who had made the previous one. पहिला जुन मूर्ति बनाएको थियो नि त्यो मूर्तिकार चाहिँ थिएन, अहिले चाहिँ नयाँ मूर्तिकारलाई चाहिँ त्यो काम दिनुभएको थियो। He belong to another religion but he was very humble. After some days the man wanted to check whether the idol was ready or not. Suddenly he went to the sculptor and saw that he, अब he makes हुन्छ कि मेड हुन्छ कि is making हुन्छ कि was making an idol of Ganesh. He also notice that an idol of Lord Ganesh was already prepared and kept aside. So यहाँ चाहिँ के भनेपछि पहिला चाहिँ एउटा गणेशको मूर्ति बनाइसकेर उतापट्टि राखेको रहेछ, त्यो देख्नुभएछ, भनेपछि अर्को पनि गणेशको मूर्ति फेरि बनाइरहेको रहेछ भनेपछि सो he was making है। सो अर्को पनि बनाइरहेको थियो भने he was making an idol of Ganesh, correct option भयो। अनि when he asked why he had made, अब यो चाहिँ रिपोर्टिङ स्पिचमा रहेको छ है, why did you make, जस्तै why did you make two idols भनेपछि अब यसको रिपोर्टिङ स्पिच इन्डाइरेक्टमा के हुन्छ, why he had made two idols, त्यही नै हुने गर्छ नि। So when he asked why he had made, यो चाहिँ करेक्ट अप्सन भयो है। So why he had made two idols as he had order for only one, एउटा मात्रै बना भनेको किन दुईवटा बनाएको भनेर चाहिँ सोध्नुभयो है। The sculptor replied that it was made as order, यो चाहिँ बनाएको थियो प्यासिभमा भयो। So it was made, it was made भनेको I made इटको passive भनेको it was made. So it was made as order but by the mistake his wife touched it with dirty hands, dirty ह्यान्ड्सले चाहिँ छुनुभएछ त्यो मूर्तिलाई। Therefore he was making a new one, त्यसैले गर्दा है, देयरफोर because भन्ने चाहिँ हुन्न, because he was making new one भन्ने चाहिँ रिजन हुँदैन। He was making new one because the old idol was touched with dirty hands by his wife भएको भने चाहिँ because जस्तो अब त्यो रिजन पछाडि भएको भएर होइन। तर यहाँ चाहिँ पहिला चाहिँ एउटा इभेन्ट घटिसकेको थियो, त्यो इभेन्टलाई चाहिँ लजिकल्ली एक्सप्लेन गर्नको लागि पछाडिको कुनै स्टेटमेन्ट आएको छ भने चाहिँ देयरफोर भन्ने चाहिँ हामीले युज गर्ने गर्छौँ। Therefore he was making a new one so that it could prevent people from है, फ्रम वर्सिपिङ है। प्रिभेन्ट फ्रम भन्नेसँग चाहिँ जहिले पनि प्रिभेन्टसँग लाग्ने भनेको प्रिपोजिसनल फ्रेज अथवा क्लाउज भनेको प्रिभेन्ट फ्रम वर्सिपिङ भन्ने लागिरहेको हुन्छ। सो अरू बेला पनि याद राख्नु होला, प्रिभेन्ट फ्रम वर्सिपिङ V4 चाहिँ कन्टिन्युस चाहिँ आइरहेको हुन्छ प्रिभेन्ट फ्रम पछि। Worshipping an unholy idol. The man was amazed to hear his answer and praised him as he departed generously है। सो जेनरसली चाहिँ करेक्ट फर्म अफ एडभर्ब हुने गर्छ। He presented himself, कसरी प्रेजेन्ट गर्यो, प्रेजेन्ट भनेको भर्ब हो, अब भर्बलाई पनि हामीले फर्दर डिस्क्राइब गर्छौँ चाहिँ त्यो भनेको एडभर्ब हुन्छ। सो एडभर्ब भनेको यहाँ जेनरसली चाहिँ एडभर्ब रहेको छ, generously to the other religion. So यसरी चाहिँ हामीले यो ग्रामरलाई सल्भ गर्न सक्छौँ। पक्कै पनि यो ग्रामर अलिकति हिसाबले तुलनात्मक कम्पेरिटिभली अलिकति अप्ठ्यारो लाग्यो होला, तर हामी यस्तै क्वेसनहरू फर्दर प्र्याक्टिस गर्दै गयो भने चाहिँ एकदमै धेरै सजिलो हुने गर्छ है। So this is the end of this video. र लाइक भिडियोमा केही कुरा लाइक कन्फ्युजन डाउट छ भने चाहिँ अभियसली पनि कमेन्ट सेक्सनमा सोध्नु होला। र यसपछि तपाईँलाई कुन कन्टेन्टको भिडियो चाहिएको छ त्यसलाई पनि कमेन्ट सेक्सनमा चाहिँ you can mention that. So at last thank you everyone for watching this video and have a great start and preparation for your upcoming board exam. Thank you everyone. Have a good day. Bye bye.